दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ विशेष गरी तपाईहरुलाई चाहिँ मैले यो मादलमा त्रितालको हैन एउटा प्याटर्न चाहिँ तपाईहरुलाई मैले यहाँ प्रस्तुत गर्दैछु। अब त्यसको मैले यहाँ लिपि पनि लेखेको छु है। अब सुनेको आधारमा पनि कतिपय साथीहरूले गर्नुहोला, तर भित्री रूपमा कुनै पनि ताल हैन, कुनै पनि ताल या कुनै पनि गीतका लिपि या जेसुकै हुन् नोटेसनका आधारमा गऱ्यो भने भित्री समझ चाहिँ विकास हुन्छ हैन। पछि त्यसकै आधारमा अरू धेरै कुराहरू भेरिएसनहरू दिन सकिन्छ, त्यो मैले भन्दै पनि आएको छु। अब यहाँ चाहिँ मैले यहाँ लेखेँ हैन, यो तपाईँहरूले हेर्नुहुन्छ धिन ख ताङ, यहाँनिर नहान्ने है स्ट्रोक है। जस्तो अब यो त्रिताल भनेपछि हाम्रो 16 मात्राको हुन्छ हैन, मात्रा कति हुन्छ 16 हुन्छ। यो पनि अलिकति टिपिराखौँ मात्रा हैन। विभाग चाहिँ हेर्नुहोस् त, विभाग कति छन् यहाँ हेरे पनि हुन्छ यस्तो है। चार चारको टाइमिङको सेट कति, चारवटा सेट छ, त्यो माथिको रिपिट मात्रै हो। विभाग चाहिँ चारवटा देखिए हैन। ताली भनेपछि हाम्रो यहाँ कतिवटा देखिए, तीनवटा देखिए, 1 2 3 यो नम्बर है। यहाँ ताली 1 हैन, ताली 3 है यहाँ। अनि खाली कति भयो, खाली 1 हुन्छ हैन। अब यहाँ यसलाई अलिकति अब अरू कुनै एउटा स्याम्पलको आधारमा हामीले धिना खतीबाट गरिनु भयो, धिन खताङ धिन खताङ ताङ खताङ धिन खताङ, तर सुरुमा बसेको छैन धिन खताङ, पहिला जगाउनु चाहिँ पर्छ जो टाइमिङ भनौँ भित्री म्युजिकल क्लब चाहिँ जागेको छैन भने हैन। अब के छ यहाँ धिन ताली खाली विधि है यो, धिन खताङ धिन ताङ ताङ खताङ धिन ताङ धिन, यो चाहिँ यो भयो ताली खाली दोहोरो ताली धिन खताङ धिन ताङ ताङ खताङ धिन ताङ भनेर यो चाहिँ हामीले दोहोरो ताली भयो। अब यहाँबाट धिन खताङ धिन ताङ ताङ खताङ धिन ताङ धिन खताङ धिन ताङ ताङ खताङ धिन ताङ। अब यसरी चाहिँ हामीले अनि त्यसपछि धिन गरेर टुङ्गाउन सकियो। यो चाहिँ ताली औँला विधिबाट प्रस्तुति यसरी गर्ने हैन। यो एउटा प्याटर्न हो। अर्को प्याटर्नमा अब धिना खती धिना खती तिना खती धिना खती गर्न पनि सकियो है। त्यो अर्को प्याटर्नको कुरा भयो। अब मैले यो प्याटर्न तपाईँहरूलाई गर्दैछु। यसमा पहिला रिडिङ कसरी गर्नुपर्ने छ, धिन ख ताङ, यहाँनिर चाहिँ हामीले नहान्ने है। अहिले धिन यहाँनिर हावामा हान्ने, आवाज नआओस्, जस्तो धिन ख धिन ग्याप छोड्नुपर्छ, धिन ख ताङ, यतिलाई राम्रोसँग ध्यान दिने है नयाँ साथीहरूलाई। नत्र अरू चाहिँ भने धिन भनेको तपाईँलाई थाहा छ, यता यता पनि यो त यो कज गरेको, यता रन्काएको, एकैचोटि यसरी यसरी हान्यो भने त्यो के भयो, धिन भयो। ख भन्यो भने यो रोकी है, यो ख रोक्यो, यहाँ रोकेर यो रन्केको छ त्यो ख है। अनि त्यसपछि ताङ भन्यो भने यो है, यसले है ताङ। अरू के छ यहाँ, सबै त्यही छ। धिन ख ताङ, यति तिनवटा बोलले हाम्रो चाहिँ काम गरेको छ, एउटा दुईवटा तिनवटा, यति नै हो जहाँ चाहिँ है, यति बोल भए पुग्दो रहेछ है। अब मैले यहाँ तपाईँहरूलाई पहिला एकचोटि भन्छु, धिन ख ताङ धिन ताङ है, यहाँनिर हान्नु पऱ्यो, धिन ख ताङ धिन ताङ धिन ख ताङ धिन ताङ, यो भयो। तल्लो फेरि ताङ ख ताङ धिन ताङ ताङ ख ताङ धिन ताङ। अब यहाँ सोच के गर्ने, ताङ यहाँ हान्न भनेको ताङ ताङ ख ताङ भनेको भए हानिन्थ्यो, तन्केको हुनाले है। मैले आइडिया मात्रै भने अब यहाँ बजाउँ है त ल है। अब के रहेछ हामीले यो धिन ख ताङ धिन, यसमा धिन ख ताङ, मैले यसो हावा मात्र हानेर टाइमिङ त पास गर्नु पर्यो है, त्यति धिन ख ताङ धिन ताङ यसो गरेर नि मिल्यो है। धिन ख ताङ धिन ताङ, यो बोल्न सकियो। तल्लो के रहेछ?
यसरी टाढा टाढा लाने त होइन, यहीँभित्र धिन मैले के गर्छु, धिन यसो धिन ख ताङ गर्छु, धिन ख ताङ, एक दुईमा नहान्ने, तिनमा हान्ने, चारमा हान्ने छ नि त, यहाँ नहान्ने, एक दुई हावामा हान्ने, यति साउन्ड नआओस्, टाइम त्यति ड्युरेसन पर्खिनलाई है, नत्र धिन ख भन्नु भएन, धिन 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 एक दुई एक दुई देख्नु भयो, एक दुई एक दुई धिन ख ताङ धिन ख ताङ धिन ख ताङ धिन ख ताङ। अब यता के छ, ए धिन ताङ ताङ है यता। अब यसरी के रहेछ त्यो सकियो। अब ताङमा फेरि के भने ताङ ख ताङ, ताङ ग्याप ख ताङ, ताङ ग्याप ख ताङ, ताङ ग्याप ख ताङ, ताङ ग्याप ख ताङ भने यो सकियो। अनि धिन ताङ धिन ताङ, यो खाली छोडेको, यसरी नचाउनु त होइन, तर मतलब यहाँ तपाईँलाई देखाएको। ल अब हेर्नुहोस् है, ख ताङ धिन ताङ ताङ ख ताङ धिन ताङ धिन ख ताङ धिन ताङ ताङ ख ताङ धिन ताङ धिन ख ताङ धिन ताङ ताङ ख ताङ धिन ताङ धिन ख ताङ धिन ताङ ताङ ख ताङ धिन ताङ धिन। सक्यो है। यसरी चाहिँ हामीले यो त्रितालको प्याटर्न यसरी चाहिँ गर्न सक्यो। यति छिटो बजाउनु पनि होइन त्रिताल, तर हामीले यसलाई सिङ्गलमा ल्याइयो होइन। अब त्यो हिसाबले त्यस्तो गरेको, ढिलो बजाउने हो आफ्नो हिसाबले ढिलो बजाएर त्यसमा प्याटर्नहरू लगाउन सकिन्छ, यहाँभित्र उपमात्राहरू लगाएर यसलाई विस्तार गर्नु सकिन्छ। छिटो बजाएर त्रिताल नहुने भन्ने चाहिँ होइन फेरि है। स्पिडलाई कुनै पनि तालको अब गति चाहिँ आफ्नो हिसाबले दुगुन चौगुन जेसुकै बजाउनुहोस्, दुगुन चौगुनै हुन्छ भन्ने छ, तिगुन पनि हुन्छ, बिचका 2.5 गुण पनि हुन्छ नि होइन। त्यो विभिन्न कुराहरू हुन्छन्, तर आफ्नै स्पिडले जुन बजाए पनि त्यसको ताली खाली संरचना मिलेको छ कि छैन, मात्राको टोटल मात्रा मिलेको छ कि छैन, त्यसका आधारमा चाहिँ ताल निर्धारण गर्ने हो। अब यो छिटो बजाएर यो ताल हुने ढिलो यस्तो चाहिँ होइन है। त्यस्तो चाहिँ कहिलेकाहीँ झुकेर त्यस्तो लाग्ला, त्यस्तो कुनै शास्त्रले कुनै त्यस्तो छैन, कतै भुलचुक बस त्यस्तो कतै उल्लेख भएको भए पनि यो नियमले होइन, तथ्यले चाहिँ त्योसँग मेल खाएको देखाउँदैन है। त्यसरी बुझ्नुहोला। अहिलेलाई मैले यो त्रितालको यति जानकारी तपाईँहरू समक्ष राखेँ। थोरै यो संरचना के कस्तो यहाँ बुझिएको छ कि छैन, अहिले यहाँ बोर्डमा मसिनो लेखाएको छ, अहिले यहाँ नयाँ बोर्ड ल्याएको छु, अलिकति बुझिएन कि भनेर युट्युबमा है। तपाईँहरूले अब यसमा आफ्नो तर्फबाट कमेन्ट गर्न नबिर्सनु होला। अनि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। अब किनकि हामीले चाहिँ यहाँ भन्न खोजेका होइन, खोज्न छुटेका त्यस्ता होइन, भन्न छुटेका खोज्न छुटेका त्यस्ता महत्त्वपूर्ण सामग्री र त्यसमध्ये पनि हामीले फिजिकल क्लास पनि गर्दै आएका छौँ होइन। यो हाम्रो तारकेश्वरमा छ। अब यसमा चाहिँ तारकेश्वर साङ्लाफाँट है। अब यहाँ चाहिँ तपाईँहरूले त्यहाँ आएर फिजिकल क्लास पनि गर्न सक्नुहुन्छ यदि नजिक हुनुहुन्छ भने, तर टाढा हुनुहुन्छ भने यहीँ कमेन्ट गर्नुहोस्। अब कोही दूर दराजमा हुनुहोला होइन। अब कसैलाई अनलाइन क्लास पनि गर्छु, अनलाइन क्लास धेरै साथीहरूले गरेर एकदमै ठुलो परिवर्तन भएको पनि उहाँहरूले देखाउनु भएको छ, आफ्नो बेला बेलामा भन्नुहुन्छ, वर्षौँ लगाएको कुरा पनि आखिर हुँदो रहेछ भनेर। अनलाइन क्लास पनि हाम्रो संस्थामा उपलब्ध छ होइन। तपाईँहरूले चाहिँ केआरपी म्युजिक सेन्टर भनेर तपाईँहरूले फेसबुक पेज खोज्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। तर होइन, म चाहिँ अहिले त्यस्तो समय पनि मिल्दैन भने युट्युबबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने यसमा जोडिन नछुटाउनु होला र प्रतिक्रियाको पनि अपेक्षा राख्दै अहिले यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।